सबैलाई नमस्ते। अस्ति हामी चाहिँ अर्को यो तिनवटा देशको तुलना हेरिरहेको थियो, दक्षिण कोरिया, सिङ्गापुर र स्विजरल्यान्ड। त्यो पुरै कसरी गरिबबाट अनि धनी आएको हो भनेर चाहिँ प्रश्न चाहिँ छोडेको हो। र आज चाहिँ हामी दक्षिण कोरिया विशेष हेरेर कसरी एकदमै गरिब भएर अहिले धनीमा आएको हो भनेर हेरौँ। ल, दक्षिण कोरिया अब लगभग 73 वर्ष अगाडि 1953 सालमा चाहिँ एक वर्षमा एकजनाले चाहिँ लगभग $67 वर्षभरि चाहिँ कमाउँथ्यो। त्यो चाहिँ नेपाली लगभग 10,000 रुपियाँ मात्रै वर्षमा कमाउँथ्यो एकजनाले है। यो चाहिँ 73 वर्ष अगाडिको कुरो हो। तिनीहरू चाहिँ यति साह्रै गरिब थियो। अब ठुलो ठुलो लडाइँहरूले चाहिँ नाश गरिरहेको थियो तिनीहरूको देश र करोडी मानिसहरू चाहिँ मारेकै थियो त्यतिखेर। तर अहिले 73 वर्ष पछिको कुरो चाहिँ वर्षमा 10,000 रुपियाँ होइन, तर वर्षमा चाहिँ लगभग 55 करोड 58 लाख 442 नेपाली रुपियाँ चाहिँ वर्षमा कमाइरहेको छ। डलरमा चाहिँ $36,624 वर्षमा एकजनाले कमाइरहेको छ। त्यो भनेको चाहिँ 73 वर्षको समयमा लगभग 500% माथि तिनीहरू आएको हो। र त्यो मात्रै होइन, तर प्रत्येक 10-10 वर्षमा चाहिँ तिनीहरूको लगभग 9देखि 10% चाहिँ अझै माथि तिनीहरू आइरहेको छ। अब एक समयमा चाहिँ नेपालीहरू कोरियालाई हेरेर ओहो बिचरा यो देश यत्रो गरिब छ भनेर चाहिँ दया गरेर नेपालीहरू दक्षिण कोरियामा गएर तिनीहरूलाई सहायता गरेको थियो। कैयौँ परिवारहरूलाई चाहिँ नेपालीहरूले चाहिँ चामलको सहायता गरेको थियो। तर अहिले 73 वर्षपछि नेपालीहरू चाहिँ सहयोग गर्नको लागि होइन, तर नेपालबाट कोरियामा चाहिँ काम गर्नको लागि गइरहेको छ है। नेपालीहरू चाहिँ अब लेबर कामको लागि पनि गइरहेको छ, खेतहरूमा काम गर्नलाई। तर त्यो मात्रै होइन, नेपालीहरू चाहिँ डक्टरहरू भएर पनि काम गरिरहेको छ दक्षिण कोरियामा, नर्सहरू काम गरिरहेको छ, इन्जिनियरहरू काम गरिरहेको छ दक्षिण कोरियामा। 73 वर्षको समयमा त्यहाँ सहयोग गर्नको लागि गएको र अहिले चाहिँ आफै काम गर्नको लागि आफ्नो कमाइको लागि गइरहेको छ। कसरी त्यस्तै भएको हो? अब तिनीहरू चाहिँ विभिन्न कुरा गरेको हो। अब पहिलो कुरा दक्षिण कोरियामा चाहिँ ठुलो योजना बनाएको, प्लान गरेर ल अब चाहिँ हामी कसरी माथि उठ्ने हो भनेर चाहिँ तिनीहरू विचार गरेर योजना बनायो। अनि पहिलो कुरो चाहिँ तिनीहरू चाहिँ एकदमै सस्तो प्रकारमा ऋण आफ्नै मानिसहरूलाई चाहिँ दिने योजना बनायो। अनि त्यो गरेर चाहिँ निर्यात गर्यो, जहाँ चाहिँ अब आफ्नै देशभित्र चाहिँ सामानहरू बनाएर विभिन्न देशहरूमा चाहिँ एक्सपोर्ट सामान चाहिँ गरिरहेको थियो, ताकि तिनीहरू चाहिँ विभिन्न कुराले चाहिँ आफ्नै देशभित्र चाहिँ कमाइ सुरु भयो है। तर अहिले हेऱ्यो भने चाहिँ अब दक्षिण कोरिया हेऱ्यो भने चाहिँ अब हो स्यामसङको कम्पनी दक्षिण कोरियाबाट हो। अब कसको घरमा चाहिँ स्यामसङको फोन छ अथवा फ्रिज अथवा वासिङ मसिन है, स्यामसङको कुरो चाहिँ ठाउँ ठाउँमा भइरहेको छ। स्यामसङ मात्रै होइन, हुन्डाईको गाडी पनि छ। तर यो ठुलो ठुलो कुरो चाहिँ कोरियाबाट आएको हो, स्यामसङ, हुन्डाई, एलजी कम्पनीहरू। तर तिनीहरू चाहिँ सुरुमा यत्रो ठुलो ठुलो कम्पनीहरूबाट चाहिँ सुरु गरेको होइन। यो एउटा मुख्य कुरो हो। सुरुमा तिनीहरू चाहिँ के गर्यो भने चाहिँ सानोबाट सुरु गरेको हो। पहिलो कुरा अब दक्षिण कोरियाको इतिहास हेऱ्यो भने 1953मा तिनीहरू एकदमै गरिबै थियो है। फेरि पनि यो चाहिँ 73 वर्ष अगाडिको कुरा मात्रै हो। र केही वर्षपछि 1961मा नयाँ सरकार इस्टाब्लिस भयो है, स्थापना भयो। र त्यो नयाँ सरकारले चाहिँ विभिन्न कुरोहरू चाहिँ तिनीहरूले एकदमै विचार गरेर ल अब हामी हाम्रो आफ्नै देश चाहिँ कसरी अगाडि ल्याउने भनेर चाहिँ तिनीहरूले विभिन्न योजनाहरू बनायो। र त्यो योजनाहरूमा चाहिँ सुरुमा एकदमै सस्तो सस्तो ऋणहरू चाहिँ आफ्नै मानिसहरूलाई दिन थाल्यो, ताकि कोरियाको मानिसहरूले चाहिँ सानोबाट विभिन्न जस्तै कपडाको कुरोहरू बनाउने अनि जुत्ता बनाउने अनि प्लाइ बनाउने कुरोहरू चाहिँ तिनीहरूले सुरुवात गर्यो।
अनि त्यहाँबाट चाहिँ कोरियाको नयाँ सरकारले चाहिँ आफ्नै मानिसहरूलाई हेरेर ओहो यो मानिसहरू चाहिँ एकदमै गर्न सक्ने छ है भनेर चाहिँ देखेर कोही कोही व्यक्तिहरूलाई चाहिँ अझै ठुलो अझै ठुलो सस्तोमा चाहिँ ऋणहरू दिन थाल्नुभयो, ताकि गर्न सक्नेहरूले चाहिँ अझै ठुलो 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 कम्पनीहरू चाहिँ स्थापना गर्न सक्ने र त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै बाहिरतिर पनि नयाँ नयाँ कुरो चाहिँ पठाउन सक्ने। जस्तै अब अहिले चाहिँ स्यामसङ र हुन्डाई मात्रै होइन, तर ठुलो ठुलो पानी जहाजको कुरो पनि बनाइन्छ अनि स्टिल फ्याक्ट्रीहरू विभिन्न कुरो चाहिँ तिनीहरूले बनाइरहेको छ कोरियामा र बाहिर बाहिर चाहिँ देशहरूमा तिनीहरू पठाइरहेको छन्। अब अर्को कुरा 1988मा हेऱ्यो भने त्यहाँनिर चाहिँ डेमोक्रेसी पनि आयो। त्यहाँबाट अब अझै नयाँ, अझै गर्न सक्ने, अझै स्वतन्त्र कुरोहरू चाहिँ देशमा आयो, ताकि तिनीहरू चाहिँ एकदमै त्यो सानो सोचाइमा मात्रै बसिरहने होइन, तर अब चाहिँ हामी अझै धेरै कुरा विचार गर्न सक्ने र अझै अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ हामी मिलेर अगाडि जान सक्छौँ भनेर स्थापना भयो। र त्यो समयमा चाहिँ दक्षिण कोरियामा ओलम्पिक्स पनि तिनीहरूले होस्ट गरेको थियो। अनि त्यहाँबाट चाहिँ संसारभरि ओहो दक्षिण कोरिया पनि के रहेछ है भनेर चाहिँ बाहिरको मानिसहरूले देख्न थाल्यो। अब पछि गएर 1994मा अब दक्षिण कोरिया चाहिँ अब ओहो यो चाहिँ एउटा धनीमा आइरहेको छ भनेर चाहिँ आएको हो। र 2021मा चाहिँ युएनले अब यो दक्षिण कोरिया अविकसित देश होइन, तर यो चाहिँ एकदमै विकसित देश हो भनेर चाहिँ घोषणा गरेकै हो। र अचम्म कुरा चाहिँ दक्षिण कोरिया अब 73 वर्ष अगाडिको समयमा हेऱ्यो भने तिनीहरू चाहिँ युएनबाट सहायता मागिरहेको थियो, पाइरहेको थियो। तर अहिले आएर चाहिँ कोरियाले चाहिँ युएनसँगै भएर अरू काँचो परेको देशहरूलाई सहायता पुऱ्याइरहेको छ। अनि यो चाहिँ संसारमा सबभन्दा पहिलो देश जुन चाहिँ युएनबाट सहायता माग्ने र पाउनेबाट युएन भएर चाहिँ अरू देशहरूलाई सहायता गर्ने देशमै परेको हो। तर दक्षिण कोरियामा चाहिँ अब यो गएको 73 वर्षको समयमा चाहिँ एकदमै सजिलो मात्रै चाहिँ होइन, केही समयमा चाहिँ एकदमै गाह्रो पनि चुनौती कुरा पनि आएको थियो। जस्तै 1997मा देखि 2001मा चाहिँ ठुलो क्राइसिस भएको थियो अनि एकदमै गाह्रो परिरहेको थियो अनि त्यो विभिन्न कुरोले। र दक्षिण कोरियाले चाहिँ अरू देशबाट ठुलो ऋण लिएर लगभग 58 बिलियन युएस डलर एकदमै ठुलो ऋण लिएको थियो, ताकि तिनीहरूको आफ्नै देशमा चाहिँ जति विकसित गरिरहेको थियो र फ्याक्ट्रीहरू चलाइरहेको थियो त्यो नमरोस् भनेर चाहिँ तिनीहरू ऋण लिएको। र अचम्म कुरो चाहिँ 4 वर्षभित्र यत्रो ऋण तिनीहरूले चाहिँ पुरै रूपमा तिर्यो अनि अझै चाहिँ पुरै रूपमा चाहिँ स्वतन्त्र भएको हो। ल भनेको चाहिँ दक्षिण कोरिया जस्तै चाहिँ इतिहासमा अरू देश चाहिँ पाउन एकदमै गाह्रो छ। एकदमै गरिबबाट अहिले चाहिँ टपमा, जहाँ अहिले नेपालीहरू कामको लागि मात्रै गएको होइन तर विभिन्न कुरोहरूको लागि गइरहेको छ। र अरू देशको बारेमा मात्रै हेर्ने हो कि नेपालको लागि पनि के गरौँ, कसरी गरौँ भनेर पनि हेर्ने हो। अब चाहिँ नेक्स्ट भिडियोमा विशेष नेपालको लागि हामी के सिक्न सक्छौँ यो तिनवटा देशबाट र हामी आफ्नै देशलाई चाहिँ कसरी अगाडि लिएर जाने हो, विभिन्न पार्टहरू चाहिँ के सिक्ने र कसरी चाहिँ प्र्याक्टिकल प्रकारमा चाहिँ हामी अगाडि जाने हो भनेर ल है हेर्न नबिर्स्नु होला। धन्यवाद र नमस्ते।